अभिनेता बुवा विराज भट्टको विरासत पछ्याउँदै छोरा समीर भट्ट 12 गाउँबाट डेब्यू तयारीमा छन्। उनको पहिलो चुनौती हुनेछ एक्सन स्टार बुवा विराजको छविबाट मुक्त हुँदै आफ्नै सिनेम्याटिक पहिचान निर्माण गर्नु। दशैंको फुलपातीमा प्रदर्शन तयारीमा रहेको उक्त फिल्मले समीरको फिल्मी पदचाप निर्माण गर्ने अपेक्षा छ। बीएफवाई टेक्सको पछिल्लो संस्करणमा कुराकानी गर्दै समीरले आफ्नो फिल्म सङ्घर्ष, योजना र डेब्यू अनुभवबारे चर्चा गरेका छन्। सम्भवतः यो उनको पहिलो अन्तर्वार्ता रहेको बताइएको छ। उक्त अन्तर्वार्तामा उनले आफू कोहीसँग प्रतिस्पर्धा गर्न नआएको भन्दै आफैले आफूलाई प्रमाणित गर्न चाहेको बताएका छन्। म आफूलाई प्रुभ गर्न चाहन्छु, मेरो प्रतिस्पर्धा अन्य कोहीसँग होइन, उनले भनेका छन्। समीरले बुवा विराज आफ्नो गुरु रहेको बताएका छन्। मेरो बुवा नै मेरो गुरु हुनुहुन्छ, उहाँको बाटो नै मैले फलो गर्दैछु, उनले भने। आजसम्म मेरो बुवाले मेरो लागि लगानी गर्नुभयो, अब म नेपाली फिल्मका लागि केही गर्न चाहन्छु। सुरुमा यो फिल्ममा विराजले नै अभिनय गर्ने योजना रहे पनि स्क्रिप्ट राम्रो बनेपछि आफूलाई मुम्बईबाट नेपाल बोलाइएको पनि समीरले बताएका छन्। आफ्नो डेब्यू फिल्म 12 गाउँ दुईवटा क्यारेक्टर बराबरको फिल्म भएको तर्क उनले गरेका छन्। उनले आफ्नो अभिनय कोर्स मुम्बईबाट सुरु भएको बताएका छन्। नेपाली मौलिक फिल्मलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने आफ्नो उद्देश्य रहेको उनले बताएका छन्। दोस्रो फिल्मको रूपमा समीरले एक्सन पोलिटिकल ड्रामा बलिदानमा काम गर्दैछन्। उनले अब अभिनय करियरलाई नै निरन्तरता दिने बताएका छन्। बलिदानपछि राम्रो ब्यानरले अफर गरे पहिलो प्राथमिकता नेपाली फिल्मलाई दिन्छु भनेर उनले भनेका छन्। अहिले पनि बलिउड र साउथमा पनि एकैपटक सङ्घर्ष गरिराखेको छु, कुरा भइराखेको छ, कन्फर्म भने भएको छैन। बलिदानपछि राम्रो फिल्म पाए नेपालमै बस्ने नत्र भारत जाने उनको योजना रहेको छ।